अहिले अब के हो अब हजुर, अब यतिको मिलाउनु अब के अरे मृग भयो अनि त्यतिखेर बँदेल पनि।
तपाईँले। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ म यो श्रम संस्कृति पार्कभित्र बन्दै गरेको महन्ता क्षेत्रतर्फ अघि बढ्दैछु र यहाँ चाहिँ निकै दिनपछि नै आएको भनौँ। यहाँ चाहिँ दिदीबहिनीहरूको काम सकेपछि, दिदीबहिनीहरूको छुट्टी भएपछि झाँक्री दहमा झर्नुभयो। त्यसपछि चाहिँ यहाँ दिदीबहिनीको काम छैन अहिले। र पानी परेपछि महन्ता क्षेत्रमा पनि काम कसरी भइरहेको छ भनेर अहिले चाहिँ म जाँदैछु। निकै उकालो छ र अहिले चाहिँ के काम हुँदैछ त भनेर अहिले दिदीबहिनी त आउनु भएको छैन, तर पनि यहाँ मिस्त्री दाई टेक्दै हुन सक्नुहुन्छ उहाँको काम। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी परेपछिको बोट बिरुवा एकदमै हरियो परियो भएर आएको छ। यो कुचो, अम्लिसो, त्यसै गरी टाँकी देखाउँदै जाँदैछु। र यहाँ शिरीष, यहाँ पर चाहिँ बकेनाको बोट जस्तै छ र यहाँ धेरै चाहिँ टाँकीकै बोट छ, यहाँ देख्न सक्नुहुन्छ। र यो दृश्य देखाउँदै म अगाडि बढ्दैछु। यहाँ टेक्दै एक्लै हुनुहुँदो रहेछ। नमस्कार दाइ, एक्लै पनि काम गर्न छोड्नु भएको छैन।
यहाँ होइन, अब अघि पानी परेर अनि साथी आएन कि,
ओहो, तपाईँहरू कतिजना दाइ यहाँ?
अनि हामी अहिले दुईजना मात्रै खट्दैछौँ। अनि अलिकति यहाँ काम योलाई पुरा गर्नु थियो, अनि अहिले आएर म चाहिँ एकछिन पुरा गरिदिएको नि।
ए ए यो पुरा गरेर सक्ने भनेर यसलाई चाहिँ सक्दिनु भएको।
हजुर हजुर हजुर,
र निरन्तरको पानी झरी होइन
त्यही त।
महन्ता क्षेत्रको काम कसरी गरिराख्नु भएको छ दाइ केही अहिले पछिल्लो समय?
ए अहिले अब के हो अब त्यही के अरे साइडको त्यो वाल सानो टुक्रा टुक्रा वाल लाउँदैछौँ होइन।
हजुर,
अनि यो चाहिँ अब पछि यसमा के अरे यो टाइल लाउने भन्दैछ।
यो माथि चाहिँ हाम्रो टाली बस्ने हो, यसको माथि।
होइन, यो माथि चाहिँ टाइल बस्छ, त्यो टाइल बसेपछि यसो मान्छे पनि बस्नु हुने होला। त्यहाँ चाहिँ यता माथि कुनामा यो गोलो वाल भएकोमा चाहिँ त्यहाँ चाहिँ बुद्धको।
हजुर, यो गोलो ग्रिन बुद्ध,
हजुर
त्यहाँ चाहिँ ग्रिन बुद्ध बस्ने र यो वाल लाउँदै हुनुहुन्छ। यो वालको बिचमा चाहिँ धुपी रोपिन्छ होला होइन, बिरुवा।
हजुर, धुपी त्यो ग्यापमा चाहिँ खाली खाली ठाउँमा वालमा त वाल भइहाल्यो, त्यहाँ बस्ने ठाउँ हुन्छ। अनि त्यसपछि अरू त्यो ग्यापमा चाहिँ धुपीको रुख रोप्ने भन्दै हुनुहुन्छ।
र यो पानीले निरन्तर काम गर्नु नदिएको हो दाइ।
हजुर, अहिले पानीले एकदमै डिस्टर्ब गरिरहेछ।
अब बर्खा पनि लाग्यो होइन, यो कामलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब हजुर
अब राम दाइ त अहिले यहाँ हुनुहुन्न होइन तपाईँ?
हजुर, अब यो चाहिँ त्यही त, अब पानी अब टाइम मिलाउनु पर्छ होइन। अब पानी परेको हुन्छ अब कोही बेला ड्युटीको टाइममा होइन, अब एकछिन बस्नै पऱ्यो।
हजुर हजुर,
अनि फेरि हामी अब त्यसलाई टाइम मेकअप गर्दै फेरि अरू हाम्रो छुट्टीको टाइममा अब बेलुकाखेर अलिक ज्यादै खटेर अनि त्यसलाई मेकअप गर्दै त्यसरी मिलाएर यो पानीको मौसममा चाहिँ काम गर्नुपर्ने छ।
टाइमलाई मिलाएर है, पानी परेको बेला आराम गर्नु पर्यो,
हजुर हजुर हजुर, अब पानी नपर्दाखेरि चाहिँ अब हामी अब जति पानीले चाहिँ टाइम अब अघि लस गरेको थियो भनौँ न, त्यसलाई चाहिँ अब फेरि हाम्रो छुट्टीको टाइममा अब ज्यादै खट्नु पऱ्यो।
पुरा गर्ने।
हजुर,
र अहिले कतिवटा बनाइसक्नुभयो यो ढुङ्गाको वालै भन्छ है?
अहिले हाम्रो यता 6वटा, यता दुईवटा 8वटा भइसक्यो।
8वटा तयार भइसक्यो, यता 6वटा।
हजुर हजुर, अब 5 चाहिँ हजुर, जम्मा चाहिँ 14वटा हो।
8वटा। जम्मा कति बस्ने दाइ? ओहो, 14वटा।
हजुर हजुर हजुर
हाम्रो यो माैनता क्षेत्रको वरिपरि 14वटा बस्नेमा अहिले 8वटा तयार भयो होइन?
हजुर हजुर, 8वटा भयो, अब 6वटा।
6वटा अझ।
हजुर
र यो ढुङ्गाकै हो नि है दाइ? के के हो यस्तो चिल्लो गरी कसरी लाउनु भयो यो चिल्लो?
हजुर, ढुङ्गा ढुङ्गा हो, तर त्यो ढुङ्गालाई चाहिँ नदेखाइकन, ए के अरे मसलालाई चाहिँ नदेखाइकन त्यो भित्री यस्तो गुदी मात्रै छ मसला चाहिँ होइन।
हजुर, यो ढुङ्गा त एकदमै यो ऊ हुन्छ नि भुइँमा लाउने के भन्छ, टाली, टाली जस्तो तरिकाले लाउनु भएको छ तपाईँले।
हजुर हजुर, अब यतिको मिलाउनु पऱ्यो होइन। अब सबैभन्दा चाहिँ ऊ त्यहाँनिर धेरै धेरै चाहिँ मिल्यो, अलिक राम्रो छ त्यसमा।
हजुर, पुरै टाली जस्तो देखेको छ, यहाँ देख्न सक्नुहुन्छ पर
हजुर हजुर। अनि अब ढुङ्गाहरू यो खाले ढुङ्गा फेरि काट्नुलाई नि गाह्रो हुन्छ कि कतै यहाँ मलाई त्यहाँ काटी पनि सक्यो त्यो।
हातमा है।
हजुर, हथौडी चाहिँ हथौडीको चोइटा, त्यो फलामको चोइटा यहाँ गाडिएर गोली जस्तै 1 इन्चीभित्रै गाडी गयो यहाँदेखि यहाँसम्म।
ओहो, ढुङ्गा
हजुर, अनि तर गहिरो चाहिँ गाडिएन, भित्रभित्र त्यो छाला छाला खेदाउँदै गएछ भित्र छिरेपछि। अनि हिजो ब्लेडले चिरेर साथीलाई त्यो अलिकति प्वाल परेको ठाउँमा तान्नु लाएर ब्लेडले चिरेर चाहिँ हजुर त्यो ढुङ्गालाई चाहिँ के अरे त्यो फलामको चोइटालाई चाहिँ निकालियो।
निकाल्नुभयो। ढुङ्गाको वाल मात्रै राम्रो लाउने भन्दै हुनुहुन्थ्यो होइन हेर्नु हुनेहरूले। अहिले त ढुङ्गाको पुरै टालीको रूप पनि निकाल्नु हुँदो रहेछ नि त तपाईँ त।
हजुर, होइन हुन्छ। अब यो हामी अब काम गर्ने मान्छेलाई त्यो त जस्तो भनौँ त्यस्तै नै गरिन्छ गर्नु चाहिँ होइन। तर अब कुनै काम जस्तै छिटो हुन्छ। अब हेर्नु न, यो यहाँको यहाँ त्यहाँ पर पल्लो छेउदेखि यहाँसम्म यत्रो ठुलो वाल मुनि जगदेखि नै अब म एकजना मिस्त्रीले निकालेको, उता पनि एकजना मिस्त्रीले निकालेको होइन, एकै दिनमा एक एक दिन गरी।
यो भित्ता। हजुर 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 हजुर
अब यो भनेको चाहिँ मोटामोटी काम भयो। अब त्यो जोइनमा मसला पनि अब देखिन्छ।
हजुर
अब ढुङ्गा त्यति च्याप्प छैन नि, एकदम जोइन मिलेको, मतलब अब ठ्याक्कै यसरी ढुङ्गा जुधेको छैन, त्यो जुधाउनु पनि हुँदैन भन्छ अब त्यस्तोमा त।
हजुर,
अब यहाँ चाहिँ यो अलिकति डिजाइनको लागि, हजुर
पुरै है। तपाईँले त यो टालीकै रूप दिनुभएको छ ढुङ्गालाई के।
हजुर, डिजाइनको लागि चाहिँ नि अब यो मेहनत हुन्छ कि, त्यो भएर अलिकति काम चाहिँ ढिलो छिटो हुन्छ।
यहाँ
अब अलिक मेहनत लाग्ने काम चाहिँ अलिक ढिलै हुन्छ यस्तोहरू चाहिँ। अनि त्यो बनाउनु त अब जस्तै पनि बनाइन्छ, त्यही ढिलो छिटो हुने हो।
यो क्षेत्रमै काम गर्नुभएको कति भयो दाइ तपाईँ यही ढुङ्गा बालुवा मिस्त्री क्षेत्र?
यो म त अब लगभग यसमा काम गरेको भइसक्यो अब 30-35 वर्ष जस्तो चाहिँ होइन।
ओहो,
हजुर, अनि ढुङ्गाको चाहिँ कस्तो हुन्छ भने मान्छेले त्यो इँटा सजिलो भन्छ कि ढुङ्गा अप्ठ्यारो भन्छ, तर कस्तो हुन्छ भने अब जान्दाखेरि इँटा पनि सजिलै हो, तर नजान्दाखेरि मान्छेले त्यो नजान्ने मान्छेले चाहिँ ठ्याक्कै के सोध्छ भने, अब मैले पनि त्यस्तै सोध्थेँ पहिला, अनि के अरे त्यो इँटाहरू जोड्नु नजान्दाखेरि अनि इँटा त म पनि जोड्छु होला जस्तो लाग्ने, तर त्यसमा त एकदम लेभल अनि स्केल त्यो ठ्याक्क ठ्याक्क नापी कैँडा हान्नुपर्छ होइन, लेभल गरेर ठ्याक्क माथि पुग्दा चाहिँ यति सल्ले माथि पुग्छ है भनेर चाहिँ त्यहाँ त चिन्ह पनि हान्दै जानुपर्छ, कैँडा भन्छ त्यो हामीले चाहिँ।
हजुर,
अनि त्यो ठ्याक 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 हान्दै जानुपर्छ। अनि ट्याक्क माथि कहाँ पुग्नुपर्ने लेभल त्यहाँ पुग्दाखेरि त्यो इँटा ट्याक्कै मिल्नु पर्यो, अलिकति हाफ इन्ची एक दुई सुता पनि घटी बढी हुनु भएन, त्यस्तो हुन्छ। अनि मसलाहरू खुवाउनुलाई एकदम स्केलमा खुवाउनु पर्छ। त्यो भएर के अरे अब जानिसकेपछि चाहिँ त्यो पनि सजिलै हो, नजान्दाखेरि चाहिँ गाह्रो हुन्छ त्यो इँटा।
इँटाको पनि गाह्रै हुन्छ।
हजुर
तपाईँले सुरुदेखि नै ढुङ्गाको गर्नुभएको?
हजुर हजुर, म दुइटै गर्छु।
ए अहिले चाहिँ इँटा ढुङ्गा बराबर।
हजुर, दुइटै हजुर। अनि यो ढुङ्गा चाहिँ के हुन्छ भने अलिकति कस्तो हुन्छ भने एउटा अब त्यो त ठ्याक्क त लेभल एक लाइन अब सुतामै पल्लो छेउसम्म जानुपर्छ भन्ने पनि छैन ढुङ्गा चाहिँ होइन।
हजुर,
अब त्यो अलिकति 1 इन्ची हाफ इन्ची अल्गो होचो, 1 इन्ची अल्गो होचो भयो भने पनि त्यो लास्टमा टपमा पुग्ने बेला अब त मिलाउनु पर्छ। त्यो इँटा चाहिँ त्यस्तो हुँदैन फेरि, सुरुमा यहाँ पुग्दाखेरि यति सल्ले यहाँ पुग्नुपर्छ भन्ने हिसाब गरिहाल्नुपर्छ।
गोटाले।
हजुर हजुर। अनि त्यो चाहिँ हामीले त्यो इन्ची टेपले नापेर चाहिँ कति फुट छ होइन, अनि कति इन्ची के अरे अब त्यो सेन्टी भने पनि अब इन्ची भन्यो भने कति सेन्टीको इँटा छ, त्यो इँटालाई चाहिँ अब ठ्याक्क नाप्यो, अब इँटा ठुलो सानो हुन्छ नि त, अनि कुनै अब कम्पनीको इँटा अलिकति सानो हुन्छ लम्बाइ चौडाइ, अनि कुनै अलिक ठुलो, त्यो ठ्याक्क नाप्यो यो यतिको साइज रहेछ भने चाहिँ त्यसरी इँटा चाहिँ नि हिसाब गरेर लेभल र कैँडा गर्नुपर्छ।
हजुर हजुर।
यो ढुङ्गा त अब के अरे ठ्याक्कै अब यतिको निकाल्ने भनेपछि यतिको अल्गो हुन्छ भनेपछि गर्नुपर्छ भनेपछि त्यही हिसाबले भइहाल्छ ढुङ्गा त। अलिकति मेहनत चाहिँ धेरै मेहनतै लाग्छ ढुङ्गामा।
ढुङ्गामा है तयार हुँदैन नि त, ढुङ्गालाई त तयार बनाउनु पर्ने हुन्छ।
हजुर, धेरै नै। हजुर हजुर। अब त्यो ढुङ्गा चाहिँ अगाडि हेर्नेपट्टि त्यो फेसपट्टि चाहिँ चिल्लो देखिन्छ नि, अब त्यो अगाडि मात्रै चिल्लो भएर हुँदैन। अब जस्तै यो ढुङ्गा यस्तो छ होइन, अब यो अगाडि त कति चिल्लो देखियो नि त होइन, अब यो चिल्लो देखियो, यहाँ पनि चिल्लो देखियो, तर यो चाहिँ कस्तो हुन्छ भने यसको मुनि पनि योसँग च्याप्प हुनुलाई मिलाउनु पऱ्यो, कटिङ गर्नु पऱ्यो।
यहाँ दाइसँगै आमा। हजुर
अब यहाँ माथि पनि भरे अर्को ढुङ्गा यो थप्दाखेरि यसले डिस्टर्ब गर्ने हो कि भनेर, अनि यता पनि अब कटिङ गर्नु चारैतिर हेर्नुपर्छ क्या ढुङ्गा चाहिँ।
हजुर हजुर। यो ढुङ्गालाई पुरै कटिङ गरेर तपाईँले यस्तो बनाउनु भएको छ।
हजुर हजुर, चारैतिर हेर्नुपर्छ होइन, अनि त्यो भएर अलिकति टाइम चाहिँ लाग्छ ढुङ्गामा चाहिँ।
ओहो, समय चाहिँ लाग्छ तर राम्रो चाहिँ एकदमै राम्रो हुने है।
हजुर हजुर।
त्यसै गरी यो हामी वालको काम सकेर बाटो होला दाइ है यहाँको।
अब खै उहाँहरूले कता कता अब के के गर्नुहुन्छ।
यो बाटो चाहिँ कस्तो बन्ने कुरा छ दाइ?
बाटो त अब यो चाहिँ सिँढी हो, यो के अरे सिँढीको भाग हो यो होइन।
यहाँ सिँढी, तलैदेखि सिँढी,
हजुर, अब यो सुरुङ मार्ग भन्नुभएको छ, अब त्यो कस्तो टाइपले हुन्छ त्यो चाहिँ खासै मलाई पनि थाहा छैन। अब मैले देख्ने थाहा हुने भनेको चाहिँ काम गर्दै लाँदाखेरि मात्रै थाहा हुने हो होइन।
अहिले सबै थाहा हुँदैन।
हजुर हजुर, सबै कुरा चाहिँ थाहा हुँदैन। हजुर
र यो माैनता क्षेत्रमा अहिले रोज गार्डन भयो, झाँक्री दह भयो, मितेरी पुलसँगै माैनता क्षेत्रमा आइपुग्नु भएको छ काम गर्दै गर्दै होइन।
हजुर हजुर हजुर।
र के छ यो माैनता क्षेत्रमा चाहिँ सहज असहज के छ दाइ?
होइन, ठिकै छ। अब अलिकति सहज भन्नाले अब अलिकति थोरै हो, टाढा मात्रै हामीलाई, टाढा पनि के टाढा भन्नु होइन। यो अब त्यो जुन यो मुनि आरा धरान जाने बाटो अब यहीँ देखिरहेछ, यहाँबाट अलिकति 2 मिनट लाग्ने हो खासै।
हजुर,
अब अरू कुरामा त त्यस्तै हो, काम भनेको अब जतै पनि त्यस्तै, यहाँ पनि ठिकै छ।
एउटै हो है, काम गरै एउटै हो।
हजुर हजुर
र यो सुरु गर्दा एउटा झाडी थियो होइन, जङ्गल थियो भनौँ, त्यसपछि झाडी बनाइयो, निरन्तर काम हुँदैछ।
हजुर हजुर। यहाँ त हजुर हजुर हजुर
र अब यो माैनता क्षेत्रमा अहिले चाहिँ यो वालको काम हुँदैछ। यो वाल पनि नयाँ डिजाइनकै भनौँ होइन, र त्रिभुज आकारमा लाग्दैछ।
हजुर हजुर
त्यसै गरी यहाँ दाईबाटै हुँदैछ यो चाहिँ।
हजुर।
एकदमै राम्रो काम गर्नुहुन्छ, त्यसैले नै दाईलाई नै रोज्नुहुन्छ विशेष गरी राम दाईले चाहिँ। र हाम्रो यो माैनता क्षेत्र चाहिँ अब यो बनिसक्दा चाहिँ कस्तो बन्ला दाई? अब तपाईँ काम गर्दै हुनुहुन्छ होइन?
यो अब बनिसक्दाखेरि त त्यसो त अब यहाँनिर सबै अब काम फिनिसिङ गरिसक्दा त राम्रै हुन्छ होला। अब एकदमै जस्ट अलिकति बसौँ बसौँ हेरौँ हेरौँ खालकै हुन्छ होला भन्छु म चाहिँ होइन। अब ट्याक्क फेरि बुद्धको चाहिँ यहाँ माथि कुनामा बस्ने अब कुरो छ होइन, त्यहीँ बस्छ।
हजुर
अब बाँकी अब बिस्तारै अब यहाँनिर अगाडि पनि यो वालमाथि पनि अब टाइल बस्छ, अनि त्यसको ग्याप ग्यापमा खाली खाली ठाउँमा त्यो ग्याप ग्यापमा के अरे त्यो धुपीको रुखहरू अब त्योहरू हुर्किँदै जाँदाखेरि अब यो ग्राउन्डमा पनि भुइँमा पनि अलिकति यहाँ पनि अब के गर्नुहुन्छ होला, सायद टाइल के लाउनुहुन्छ कि ल न अब के गर्नुहुन्छ।
हजुर हजुर, इन्टरलक या टाली लाएर बस्ने भन्नुभएको छ।
हजुर, त्यस्तै लाउनुहुन्छ होला। हजुर, अब टाइल नलाए पनि इन्टरलकहरू के लाउनुहुन्छ होला अब होइन। अब त्यस्तो भएपछि त यहाँनिर नराम्रो हुने ठाउँ त हुँदै भएन नि। अब एकदमै हेरिरहँ जस्तो बसिरहँ जस्तो नै लाग्छ होला, हुन्छ होला भन्छु म चाहिँ। अलिकति यो जङ्गल हरियालीको आकर्षण पनि छ यहाँनिर होइन। अब यहाँ सुनसान छ, चराचुरुङ्गीहरू त्यस्तै अब कराउँछ। अब यो भनेको चाहिँ अलिकति एकान्तमा छ, त्यसले गर्दाखेरि यहाँनिर वन्यजन्तुहरू चराचुरुङ्गी अब भुइँमा हिँड्ने जुन चाहिँ अब मृगहरू यहाँ विभिन्न के अरे जनावरहरू पनि यहाँ नजिक अब जङ्गल अलिक एकान्त हुनाले यहाँनिर आइरहन्छ।
हजुर हजुर।
अनि यहाँ जस राम्रै हुन्छ होला मलाई चाहिँ लाग्छ।
यहाँ धेरै पहिलेको कुरा दाइ, अब तपाईँहरू त निकै लामै समय भइसक्यो होइन यही क्षेत्र यहीँ बसोबास, पहिले मृग के के देख्नुहुन्थ्यो दाइ यो जङ्गलमा चाहिँ?
हजुर पहिला हुन्थ्यो यहाँनिर यो अलिकति यो जुन सर्दु र खर्दु दुईवटा खोला छ होइन, भेडेटारपट्टिको खोला चाहिँ खर्दु भन्छ, अनि त्यहाँदेखि यतापट्टिको खोला चाहिँ हामी जस साँगुरीतिर फर्किँदा देब्रो साइडपट्टिको खोला चाहिँ सर्दु भन्छ।
हजुर, बिच। हजुर,
अनि यो सर्दु र खर्दुको मुहानदेखि अलिकति मासतिर मात्रै थोरै मासतिर गएपछि त्यतिखेर चाहिँ नि अब विभिन्न हुन्छ यहाँ चाहिँ। अब के अरे मृग भयो, अनि त्यतिखेर बँदेल पनि टन्नै थियो।
बँदेल पनि?
हजुर, बँदेलहरू टन्नै थियो होइन। अनि त्यसपछि अरू अरू विभिन्न अब जनावरहरू हुन्थ्यो, अब त्यो जङ्गलको अरू अरू भनौँ न। अब अलिकति हामी मासतिर अलिक कुना कुना अलिकति त्यो मासतिर त ठाउँ ठाउँमा त अब अलिकति घनाघरै छ जङ्गल पनि होइन।
हजुर हजुर, माथि माथि जाँदै गर्दा
हजुर हजुर, त्यो अब त्यस्तो ठुलो घनाघर जङ्गलतिर पुग्दाखेरि चाहिँ अब त्यो चराहरू पनि एकदम कस्तो खालको क्या, हामी आफैलाई नै त्यो अब जङ्गलतिर अब कहिले कहिले हिँडिरहँदा पनि अब खासै देखिँदैन थियो, कहिले कहिले चाहिँ देखिन्थ्यो। एकदमै त्यो चरा चाहिँ निकै ठुलो, त्यो कस्तो हेरिरहँ जस्तो, अनि घाँटी पहेँलो, अनि त्यो चुच्चो, उसको चुच्चो चाहिँ त्यो रातो रातो टाइपको, अनि हरियो हरियो पुरै सिङ्गो जिउ चाहिँ हरियो, त्यस्तो ठुलो चरा हुन्थ्यो क्या त्यो। भनौँ त्यो चाहिँ परेवाहरूभन्दा पनि अलिक ठुलो, अलिक लामो ठुलो हुन्थ्यो। त्यस्तो त्यस्तो विभिन्न खालको चराचुरुङ्गीहरू छ नि यता छनु चाहिँ। हजुर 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 हजुर
चराचुरुङ्गी, त्यसै गरी मृग भयो होइन, धेरै कुराहरू रहेछ।
हजुर। तर अहिले चाहिँ अब बँदेलहरू चाहिँ अलिकति त्यो थोरै लोप भयो, लोप भन्दा पनि अब कसरी त्यस्तो भयो भने अब सायद सिकारीहरूले पनि धेरै दुःख दिएर होला।
हराएरै गएको हो। ओहो,
अनि यहाँनिर चाहिँ अब लगभग उहिले उहिले अब आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हो होइन। अब त्यतिखेर अरूले भनेको सुन्थेँ म, अब हुनु त त्यस्तो हामी त सिकारी खेल्ने त्यस्तो त अब जानिँदैन नि गरिँदैन पनि, तर अरू अरूले कुरा गर्दाखेरि चाहिँ अब एक वर्षमा 200-250 मृग मार्थ्यो अरे यहाँनिर चाहिँ।
यो श्रम संस्कृति पार्कभित्र।
मतलब हजुर यो महाभारत डाँडा भन्छ जुन यो साँगुरीदेखि यतापट्टिको डाँडाहरू अथवा साँगुरी त्यो चुलीदेखि उतापट्टि यतापट्टि पनि होइन महाभारत डाँडा भन्दा रहेछ। अनि यो एरियाभित्र चाहिँ नि अब एक वर्षमा 200-250 मृग मार्थ्यो अरे। अब हिजो आज चाहिँ हामी त्यतिखेर चाहिँ हामी घाँस दाउरा गर्थ्यौँ कि, अनि घाँस दाउरा गर्थ्यौँ त्यो बेलामा चाहिँ त्यसरी सुनेको।
हजुर हजुर,
अहिले चाहिँ के अरे हामी त्यति गएर त्यहाँनिर जङ्गलतिर गइँदैन, अब यस्तै यतै बस्यो, अब बुढो पनि भयो, जङ्गलतिर धाउनु यताउता सकिँदैन।
अहिले त निकै माथि माथिसम्म नै नगर प्रहरीहरू पनि जानुहुन्छ होला।
अलिकति मासतिरसम्म त जानुहुन्छ, तर जुन चाहिँ त्यो अब बँदेलहरू बस्ने यो मृगहरू बस्ने भन्ने त त्यो अब साँगुरी चुलीदेखि मुनि यता धरानपट्टि नै, धरान साइडमै, अनि त्यो अलिकति त्यो टुप्पीभन्दा अलिक मुनि मुनि बस्ने हो नि त। त्यो एरियामा चाहिँ अब त्यहाँनिर खासै संरक्षण पनि अब हुँदैन होइन। अब अलिक तल तल त अलिकति अब त्यो सिकार खेल्नेहरू पनि उनीहरूलाई पनि अब डरै हुन्छ अब यति नजिकमा त।
हजुर,
अब माथि माथि त अब खासै त्यस्तो सुरक्षा हुँदैन, त्यो सायद हुन्छ होला अब कतै कतै, कता कतै त होइन, अब मासतिर चाहिँ त्यस्तो हुन्छ होला। अहिले पनि मासतिर सायद मलाई लाग्छ असुरक्षित नै होला त्यो वन्यजन्तुहरूको लागि चाहिँ। त्यो चाहिँ अब त्यसलाई अब नियन्त्रण गर्नु त गाह्रो गाह्रै छ। अब यो त एउटा सरकारी निकायबाट एउटा सिस्टममै हुनु पर्यो।
सिस्टम बसाएर गऱ्यो भने चाहिँ जोगाउन सकिन्छ।
हजुर, त्यसो गऱ्यो भने चाहिँ रोकिन्छ होइन। विभिन्न अब यो डाँडा सबै ठाउँमा चाहिँ नि भनौँ न अब गाउँलेसँग पनि यस्तो कुराहरूमा सरसल्लाह गरेर छलफल गरेर अनि सबैजनालाई अब धरानवासी भयो यता सबै ठाउँको भनौँ न, अनि सरकार निकायबाट त्यसरी सिस्टम मिलाएर गऱ्यो भने यहाँनिर मलाई लाग्छ एक दुई वर्षमा चाहिँ त्यो मृगहरू पनि टनाटन नै हुन्छ होला। हिजो आज अब अहिले भनेको यतातिर आइरहेछ नि, हामी तपाईँ नै देख्छौँ कतिपय होइन।
हजुर, मृग नै होला होइन?
हजुर, मृग त्यो।
मृग, त्यसै गरी जङ्गली भाले।
हजुर हजुर हजुर। अनि यिनीहरू चाहिँ मलाई लाग्छ मासतिर अलिकति असुरक्षित भएर जुन हजुर यो भालेहरू त यो वन कुखुराहरू त यता तलतिर पनि हुन्छ होइन, फुस्रेदेखि यता सर्दो खोलाको पाटातिर पनि हुन्छ, उसलाई चाहिँ त्यति समस्या हुँदैन।
भागेर
यो मृगहरू यो बँदेलहरू चाहिँ मासतिर अलिक समस्या कि, अनि त्यो भएर हजुर।
असुरक्षित महसुस गरेर यता श्रम संस्कृति पार्कतिर देखिँदैछ अहिले।
अनि यता हो हजुर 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 यतातिर चाहिँ त्यही भएर अहिले त्यो अलिकति उनीहरूलाई सुरक्षित पनि हुन्छ होला, त्यो भएर चाहिँ यता बस्छ आएको होला भन्छु म चाहिँ।
र हामीले यसको संरक्षण गर्न सक्यौँ भने त हामी यो हेर्नको लागि टाढो टाढो जानु नपर्ने रहेछ होइन, आफ्नै ठाउँमा।
हजुर हजुर हजुर। यो त अब होइन मैले सुनेको कुरा होइन, तर जुन मान्छेले बोलेको कुरै अब तर त्यो दाईहरू म चिन्दिनँ थिएँ होइन। अनि जस्तै हामी बाटोमा हिँड्दा उनीहरूले उनीहरूमा कुरा गरेको सुन्थेँ क्या मैले। हामी चाहिँ घाँस दाउरा जान्थ्यौँ त्यतिखेर एक वर्षमा लगभग 200-250 मृग यहाँ मर्छ भनेर भन्ने कुरा गर्थिन् उनीहरूले चाहिँ।
हजुर
भनेपछि एक वर्षमा 200-250 मृग मऱ्यो भने त अनि यत्तिका वर्षभित्र त यो के अरे अब यो 10 वर्षभित्र पनि भनौँ न, अहिले त त्यो कुराहरू 20औँ वर्ष भइसक्यो।
हजुर
अब 10 वर्षभित्र नै यहाँनिर लगभग 5-6 हजार 8-10 हजार अब त्यो मृगहरू नै हुन्छ क्या बथा नै।
हजुर हजुर
अब त्यो भनेपछि माथि माथि अट्दैन उनीहरू होइन, त्यो उनीहरूको हुलमा अब अलिकति उनीहरूलाई पनि हिँड्नु आँट पनि हुन्छ, अलि मान्छे भएकोतिर पो, तर उनीहरूलाई चाहिँ सुरक्षा गर्नुपऱ्यो। अनि मान्छे भएकोतिर पनि उनीहरू चाहिँ हिँड्नुलाई के अरे अप्ठ्यारो मान्दैन जस्तो लाग्छ त्यति धेरै भइसकेपछि। अब अहिले त खासै त्यसरी छैन, अब त्यही हो, अब अलिकति सुरक्षा पनि छैन, त्यही भनेर चाहिँ अहिले त्यति फाटाफुट्टा यता देखिन्छ नि, फाटाफुट्टा भन्नाले पनि निकै छ, वारिपारि जताततै छ अहिले चाहिँ।
हजुर हजुर।
अनि तर त्यस्तो प्रशस्त मात्रामा चाहिँ छैन, छन चाहिँ टन्न नै छ अहिले पनि।
जति हुनुपर्ने हो त्यति चाहिँ छैनन्, यो संरक्षण नभएको कारणले गर्दा पनि भयो।
हजुर हजुर। अब त्यो कस्तो भने अब मान्छे, हजुर, मान्छे जब यहाँनिर रमित हेर्नु आउँछ नि, अब रमित हेर्नु अब आउँदाखेरि जो अब यहाँको मान्छे भयो, यहाँभन्दा अलिकति परको मान्छे भयो होइन, अब उहाँहरूको लागि चाहिँ एउटा अचम्मै रमाइलो नै हुन्थ्यो क्या। त्यसरी चाहिँ नि संरक्षण भएर चाहिँ त्यो अब उसलाई चाहिँ अब जोगाएर होइन त्यसरी फैलिएको भए चाहिँ, किनभने मान्छे त्यो मृग हेर्नु मात्रै पनि यहाँ कति आउने क्या, अब त्यस्तो हुन्छ नि त।
जोगाउन सकियो भने।
अब अहिले चाहिँ अब कोही कोही बेला होइन पारी एउटा दुइटा देखिन्छ। अब यो भेगमा चाहिँ यहाँ माथि पानी ट्याङ्की छ, त्यसले गर्दाखेरि त्यता अलिक जङ्गल पनि कमी छ।
हजुर हजुर, पानी ट्याङ्की।
यो जति देखेको माथि डाँडादेखि त्यो माथि भनौँ न मैदान छ, त्यतातिर चाहिँ खासै त्यस्तो उनीहरू बस्ने ठाउँ पनि छैन कि। अनि पारी पारी चाहिँ आउँछ माथिबाट, भेडेटारको मुनि मुनिबाट, तर यतातिर हिँड्छ जताततै हुनु त, तर त्यो प्रशस्त मात्रामा चाहिँ हिँड्दैन, त्यस्तो छ।
र यसलाई हामीले संरक्षण गऱ्यौँ भने चाहिँ यो हामी हाम्रो यो ठाउँमा चाहिँ त्यही हेर्नको लागि पनि पर्यटकहरू तान्न सक्ने रहेछ है दाइ।
हजुर अँ हजुर हजुर। अब मलाई लाग्छ त्यो मृगहरू यताउता त्यो विभिन्न अब वन्यजन्तुहरू हेर्नको लागि के अरे चिडियाखाना हामीले राख्नु पर्दैन जस्तो लाग्छ क्या यहाँनिर चाहिँ। किनभने हामीले अब त्यत्रो धेरै प्रशस्त मात्रामा कहिले देख्छौँ होइन, अब हामी कहिले यहाँ काम गर्दाखेरि यता मासतिरबाट झर्छ, कहिले यतातिर पारिपट्टि चाहिँ अलिक ठुलो जङ्गल छ, अब त्यता चाहिँ धेरै नै आउँछ, पानी खानु झर्छ, त्यस्तै हो।
हजुर हजुर,
अब त्यही भएर अलिकति त्यसलाई चाहिँ राम्रो सुरक्षा गऱ्यो भने चाहिँ जहाँसम्म मलाई लाग्छ त्यही अब वन्यजन्तु हेर्नको लागि पनि चिडियाखाना नगइकन होइन, अब यहाँनिर खुल्ला रूपले जङ्गलमा चर्दै गरेको हेर्नैको लागि पनि मान्छे चाहिँ कति अब आउनुहुन्छ होला जस्तो लाग्छ क्या यहाँ चाहिँ।
हेर्न सकिन्छ।
अब त्यसरी सुरक्षा चाहिँ गर्नु पऱ्यो उसलाई चाहिँ।
दाइसँग मैले यो माैनता क्षेत्रको कुराकानी गर्दै गर्दा नै होइन यो जङ्गल को कुराकानी पनि आयो। जङ्गलमा विशेष गरी धेरै कुरा छ, हामीले संरक्षण गर्न सक्यौँ भने भन्ने कुरा पनि आयो। दाइले धेरै जानकारी दिनुभयो। र जाँदा जाँदै दाइ, यो माैनता क्षेत्रमा छौँ होइन, यो माैनता क्षेत्रको काम के कति सक्यो र कहिलेसम्म सक्ने कुरा छ भन्दै तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ दाइ?
हजुर। अब काम अब यति नै खेर ठ्याक्कै सिद्धिन्छ भन्ने त अब भन्नु सकिएन होइन, सकिँदैन।
हजुर,
अब तर यो छिटै सकिन्छ लगभग। अब तर दैनिक निरन्तर हुनु पऱ्यो, कन्टिन्यू काम हुनु पऱ्यो होइन। त्यसो हुँदाखेरि यहाँ त्यति धेरै टाइम लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई। यहाँनिर लगभग हप्ता 10 दिन जस्तोमा चाहिँ कन्टिन्यू भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ। अलिकति बाटोमा टाइम लाग्ला होइन, त्यो गर्दाखेरि जे होस् अब 10-15 भित्र चाहिँ 10-15 दिनमा चाहिँ हजुर।
पानीले रोकेन भने चाहिँ
त्यसरी यहाँको काम त खासै धेरै लाग्दैन। जस अब यहाँनिर मेरो विचारले चाहिँ अब टोटली मोटामोटी भनौँ न 15-20 दिन लाग्ला। तर अब कन्टिन्यू भयो, अलिकति धेरै जनता थपियो भने त त्यति पनि लाग्दैन, छिटै हुन्छ हजुर।
है
र अब के अरे अब हुनु त मैले खासै अब भन्नु त भन्ने कुरो त खासै केही छैन, र पनि सम्पूर्ण अब यो भिडियो हेरिरहनु हुने महानुभावहरूलाई चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म के भन्छु भने यो हामीले यो धरानको सिरानमा पर्छ यो ठाउँ। अब यहाँनिर हामीले चाहिँ एउटा जे होस् अलिकति भनौँ न यहाँनिर यसो रमित हेर्ने ठाउँ, एउटा रमाइलो राम्रो ठाउँ अब बनाउँदैछौँ होइन। अब नयाँ एउटा संरचनाहरू बनाउँदैछौँ। अब जतिले हेरिराख्नु भएको छ, अब यहाँनिर चाहिँ नि हामीले एउटा के भन्दाखेरि एउटा धरानको विकासको यो एउटा खम्बा जस्तो पनि लाग्छ मलाई होइन। र सबैजना अब नेपाली धरानवासी अनि धरानदेखि बाहिर बस्नुहुने, विभिन्न जिल्लामा बस्नुहुने र देश विदेशमा बस्नुहुने दाजुभाइहरूले पनि सम्पूर्ण सारा सबै त्यति धेरै जनताले यहाँनिर अब यो जति पनि विभिन्न संरचनाहरू बनियो यो चाहिँ तपाईँहरूकै सहयोग र श्रमदान र आर्थिक सहयोगमा बनिएको हो। यो खासै गरी यो सरकारी बजेट ल्याउँदै बनाएको पनि होइन, यो चाहिँ नेपाली जनताको सहयोग, आर्थिक सहयोगबाट बनिएको हो। र यो अब तपाईँहरूले पनि किन यति धेरै मन बढाएर एउटा हौसला स्वरूप कसरी चाहिँ किन सहयोग गर्नुभयो भन्दाखेरि त अब मलाई त लाग्छ अब तपाईँहरूले पनि बुझेर नै धरानको एउटा हाम्रो हर्क साम्पाङ, मुख्यतः हाम्रो धरानको धरान उपमहानगरपालिकाको चाहिँ प्रमुख मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। अब उहाँले चाहिँ नि अलिकति एकदमै निष्पक्ष निस्वार्थ ढङ्गले चाहिँ नि उहाँले काम गर्नु भइरहेछ र उहाँको एउटा अभियानमा, उहाँको नेतृत्वमा यो सबै काम हुँदाखेरि सम्पूर्ण नेपाली जनताले चाहिँ नि एकदमै के अरे निर्धक्क खुसी साथले चाहिँ यहाँ धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ अब धरानको विकासको लागि पनि हो र धरानको विकास हुनु नै एउटा के अरे नेपालको राष्ट्रको सहयोग पुग्ने स्थितिमा भोलिको दिनमा पुग्ने हो र यसरी सहयोग गर्नुभएको छ। तपाईँहरूले पनि जहाँबाट हेरिरहनु भएको छ यसो हजुरहरूको चाहिँ एउटा समय अनुकूल हुँदाखेरि अब जस हजुरहरूले भ्याउँदाखेरि एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् होइन। अब सायद कतिपय आइ पनि राख्नु भएको होला, अब अहिलेसम्म आउनु कतिले भ्याउनु भएको छैन, तपाईँहरू पनि सबैजना आएर हेरिदिनुहोस् भन्ने एउटा अनुरोध गर्दछु होइन। अनि यो भनेको चाहिँ यो अहिले हामी बोलिराखेको ठाउँ चाहिँ अलिकति यो आरा धरान जाने बाटोदेखि थोरै अब 100 मिटर मासतिर पस्नुपर्छ होइन। यहाँ चाहिँ एकदमै यो मौन स्थल बनाउँदैछौँ। यो चाहिँ एकदमै यहाँ आएर हल्ला नगरी ठक्क आनन्द अब एउटा मौन बस्ने ठाउँ हो। यहाँ चाहिँ दिमागलाई फ्रेस गर्ने, अनि यहाँनिर जे होस् आफ्नो स्वास्थ्य, दिमाग फ्रेस हुने बित्तिकै स्वास्थ्य पनि फ्रेस हुन्छ। त्यस्तै चाहिँ बनाउँदैछौँ होइन। अब के अरे के कति टाढा छ त भन्दाखेरि चाहिँ मैले अब भनिहालेँ, यो धरान आरा धरान जाने तेर्सो बाटो छ। यो गेट कटेर आएपछि त्यहाँ हाम्रो काउन्टर छ गेटमा, त्यो काउन्टर गेट श्रम संस्कृति पार्क गेट भनेर लेखिएको छ। त्यहाँबाट भित्र पसिसकेपछि थोरै 50 मिटर लगभग हिँडेपछि उँभो फर्केर हेर्दाखेरि देख्न सक्नुहुन्छ एकचोटि।
आइपुगिन्छ।
हजुर, यहाँको यो ठाउँहरू चाहिँ हेर्नलाई यसो अवलोकन गर्नलाई के अरे हजुरहरू आइदिनु होला होइन। अब एउटा यहाँ के छ भने अब 10 रुपियाँ टिकट छ। त्यो 10 रुपियाँ टिकट पनि मैले अब कतिपयलाई अब थाहा हुनसक्छ, अब कतिपयलाई थाहा नहुनसक्छ, त्यो मैले खुलाइदिएको मेरो आफ्नो मैले जाने बुझेको अनुसार जति चाहिँ, त्यो भएर एकचोटि आइदिनु होला। अब त्यो 10 रुपियाँ टिकट पनि कति धेरै हुन्छ क्या, अब एउटा थोरै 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 भेला गर्दा त्यस्तै त्यस्तै हुँदै अनि यहाँको धरानको एउटा त्यति 10 रुपियाँ सहयोगले धरानको एउटा विकासमा ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा चाहन्छु।
हस्, धन्यवाद दाइ।
हजुर।
र दर्शक महानुभाव, अहिले चाहिँ माैनता क्षेत्रमा छु। त्यसै गरी टेक्दैसँगको कुराकानी र टेक्दैले जानकारी दिनुभयो यो क्षेत्रमा चाहिँ मृगहरू अत्याधिक मात्रामा पाइन्छ र यसलाई हामीले संरक्षण गर्न सक्यौँ भने चाहिँ यहाँ घुम्न आउनेहरूको लागि एकदमै विशेष कुरा हुन्छ भनेर जानकारी दिनुभयो र त्यो बारे पनि कुराकानी हुने नै छ, कसरी जोगाउन सकिन्छ भनेर। अहिले चाहिँ म विशेष गरी यो माैनता क्षेत्रमा छु र माैनता क्षेत्रमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो वाल, चिटिक्कैको वाल चाहिँ यो ढुङ्गाको वाल हो र यो ढुङ्गाको वाल चाहिँ अहिले यसरी लगाइसक्नु भएको छ र काम हुँदैछ र पानी निरन्तर पर्दै पनि छ, त्यही भएर पानीले काम रोक्दै अघि बढ्दैछ भन्दै आज चाहिँ मैले माैनता क्षेत्रमा निकै दिनपछि आएर यहाँको जानकारी दिएँ र हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा गएर लेखिदिन हुन पनि अनुरोध गर्दछु र अर्को भिडियोमा भेट्ने बाचाको साथ यो सुन्दर यो वालको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।